नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा राजनीतिक, सामाजिक, आर्थिक विभिन्न विषयवस्तुहरू केलाउने मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउँछौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय सत्तारूढ गठबन्धनभित्र फाटो आएको छ, अर्थात् प्रचण्ड सत्ताको आयु सकिने परिस्थिति बन्दै गर्दा एमाले र काङ्ग्रेसबीच नयाँ सत्ता सहयात्राको एउटा सहमति बनेको छ र यसलाई संविधान संशोधनको मुख्य एजेन्डा र राष्ट्रिय सहमतिको हवाला दिइएको छ। काङ्ग्रेस र एमाले बीच आलो पालो सत्ता सहकार्य गर्ने सहमति बन्छ अनि यसपछि संविधान आवश्यकता अनुसार संविधान संशोधन र यसका लागि राष्ट्रिय सहमतिको सरकार बनाउने अभियानको एउटा हवाला दिइएको छ। यति बेला काङ्ग्रेस एमाले सत्ताको खेलभन्दा पनि नेपाली राजनीतिमै तरङ्ग पैदा गर्ने गरी रासोपाभित्र भाँडभैलो मचिएको छ। पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पेश गरेको समीक्षा प्रतिवेदनले हलचल मचाएको रासोपामा उनै डाक्टर ढकालले सभापति रवि लामिछानेमाथि लगाएको गम्भीर आरोपले नै तरङ्ग पैदा गरिदिएको छ। रासोपामा समीक्षा प्रतिवेदनमाथिको छलफल हुँदा बुधबार मास्क लगाएर कालो पट्टी मुखमा लगाएर जुन बैठकमा विरोध गरेका थिए महामन्त्री डाक्टर मुकुल ढकालले, नजिकै बसेका सभापति रवि लामिछाने सहित पदाधिकारी नेताहरूले यसलाई बडो अनौठोका साथ हेरेका थिए र पार्टी बैठकमा एकमत बन्यो र महामन्त्री डाक्टर ढकाललाई कारबाही गर्ने सम्मको निर्णय रासोपाले लियो। पार्टी बैठकभित्रै महामन्त्रीको शैली, कार्यशैलीलाई लिएर उनले गरेको विरोध प्रदर्शनको विषयलाई लिएर एक खालको फरक मत प्रस्तुत भएको थियो। महामन्त्रीको काम गराए, उनको शैली र उनको जसरी विरोध गरे यो पाच्य भएन भन्ने विषयको आवाज उठेको थियो। यही बीचमा बैठकबाट आफूमाथि कारबाहीको निर्णय हुन सक्ने कुरा बुझेपछि बैठकबाट बाहिरिए महामन्त्री डाक्टर मुकुल ढकाल। यति बेला भने उनी निलम्बित महामन्त्रीको हैसियतमा छन् र उनले आफू निलम्बित हुने सङ्केत पाए लगत्तै बाहिरिएर सञ्चारकर्मीसँग बोलेका कतिपय कुराले भने यति बेला हङ्गामा मचाएको छ। पार्टीमा विरोध गर्नै नहुने, फरक मत राख्दा कारबाही भोग्नुपर्ने शैलीको उनले विरोध गरेका छन्। यति मात्रै विरोध गरेनन्, उनले सभापति रवि लामिछानेको शैली र उनी सर्वे सर्वा हुन्, उनले जे गरे पनि ठिक हुन्छ, गलत गर्दै गर्दैन भन्ने तरिकाले जसरी बाहिर भाष्य निर्माण गरिएको छ, यसमा समेत कडा आलोचना गरेका छन्, कटाक्ष गरेका छन्। गोर्खा मिडियाको प्रबन्ध निर्देशक र रासोपाको महामन्त्री उस्तै पद भएको भन्दै सभापति लामिछानेको कटाक्ष गरेका महामन्त्री डाक्टर ढकालले सभापति रविमाथि गम्भीर आरोप लगाएका छन्। उहाँ कुनै समय पत्रकार हुनुहुन्थ्यो, नेता दोषी देखाउनुभयो, जब नेता बन्नुभयो पत्रकारलाई दोषी देखाउनुभयो, प्रतिपक्षमा बस्दा सत्ता पक्षलाई दोषी देखाउनुभयो, सत्ता पक्ष हुँदा प्रतिपक्षीलाई दोषी देखाउनुभयो। के रवि लामिछाने दोष लगाउन मात्रै हो? रवि शैलीले देश नबन्ने ठोकुवा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले गरेका छन्। लोकतान्त्रिक पार्टीमा एउटा व्यक्तिले गलत कुराको विरोध गर्यो, त्यसलाई नै कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ, यो कस्तो शैली भन्दै उनले अब पार्टी प्रतिपक्षमा बस्दैछ, कुन नैतिकताका आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षी बेन्चमा बस्छ भन्दै गम्भीर आरोप रासोपा र रासोपा सभापति रवि लामिछानेमाथि लगाएका छन्। अबका क्रममा रासोपाबाट निलम्बनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले रवि र रासोपाप्रति लगाएको गम्भीर आरोपसहितको यो अभिव्यक्ति अबका क्रममा।
उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ। आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ। गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु।
तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्री त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
यो थियो रासोपाबाट निलम्बनमा परेका डाक्टर मुकुल ढकालको अभिव्यक्ति। उनी भन्दैछन्, उनले सहकारी ठग भन्न मात्रै बाँकी राखेका छन् अनि हरेक आरोप अभियोगमा मुछिएका रवि लामिछानेमाथि प्रश्न उठाएका छन्। अब रासोपा रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुपर्ने सुझाव समेत उनले समीक्षा प्रतिवेदनमा दिएका छन् र फरक मत राख्दा, पार्टीको पक्षमा, देश र जनताको पक्षमा बोल्दा कारबाही गर्ने प्रवृत्तिलाई लोकतान्त्रिक नहुने, अलोकतान्त्रिक हुने कुरालाई समेत उठान गरेका छन् र सँगसँगै रवि शैली अर्थात् उनी संलग्न भएका कुनै पनि कुरामा दोष नहुने र अरू मात्रै दोषी हुने कुरालाई जसरी उनले बाहिर उठान गरेका छन् र रवि चरित्रलाई उदाङ्गो बनाएका छन्। यो विषयले यति बेला राजनीतिक वृत्तमा मात्रै होइन, रासोपामा र रासोपालाई आशा र भरोसाको केन्द्र मान्नेहरूमै यति बेला तरङ्ग पैदा भएको छ, हलचल मचिएको छ। रासोपामा अधिकांश युवाहरू राजनीतिक नेतृत्व सम्हालिरहेका थिए। अधिकांश पदाधिकारी र केन्द्रीय सदस्यमा समेत युवाहरूकै बाहुल्यता थियो। अब युवाहरूले जान्नेलाई छान्ने भन्दै स्थापित भएको रासोपा पार्टीले अब फोहोरी राजनीतिलाई सफा गर्छ, देशलाई केही निकास दिन सक्छ, गन्तव्यमा पुर्याउन सक्छ, सुशासनको विकुल फुक्न सक्छ भन्ने तरिकाले जसरी आशा गरिएको थियो, यसै गरी पार्टी सभापति रवि लामिछानेले आशा बाँडेका थिए। तर यो आशा फगत थियो कि भन्ने खालको आशंका पैदा हुने परिस्थिति बनेको छ र रासोपाभित्र झाँगिएको भाँडभैलो र अन्तरकलहको एउटा ज्वाला यति बेला दन्किएको छ र रवि लामिछाने अर्थात् रासोपा सभापति विरुद्ध, रासोपामा झाँगिएको गलत राजनैतिक प्रवृत्ति विरुद्ध निलम्बनमा परेका महामन्त्री, पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले एउटा हिम्मत गरेका छन् र उसको हिम्मतलाई रासोपा भित्रबाट गलत तरिकाले व्याख्या गरिए पनि बाहिरबाट भने उनको हिम्मतलाई प्रशंसा गरिएको छ र विगतमा समेत मन्त्री बन्नका निम्ति सांसदहरूले पैसा बुझाउनु पर्ने विषय, कोर टिमले करोडौं पैसा मागेको विषय बाहिर आउँदा डाक्टर ढाका कुमार श्रेष्ठ पार्टीको कारबाहीको निशानामा परेका थिए। तत्कालीन समयमा उनले उठाएको कोर टिममाथि समेत गम्भीर छानबिन हुन्छ भन्ने तरिकाले रासोपाले बाहिर बजार हल्ला गर्यो, तर डाक्टर ढाका कुमार श्रेष्ठ कारबाहीमा परे, तर पार्टीको कोर टिमको विषयमा छानबिन भएन, अनुसन्धान भएन। आज यही कुरालाई रासोपाभित्र चलिरहेको मनमर्जीलाई निलम्बनमा परेका डाक्टर मुकुल ढकालले बाहिर ल्याएका छन् र यसले एक खालको तरङ्ग पैदा गरिदिएको छ रासोपामा। यति मात्रै नभएर रासोपाभित्र झाँगिएको यो विरोधको शैली र रासोपाभित्र बल्झिएको एउटा मनमुटाव जसरी झाँगिएको छ, यसले पार्टी विभाजनसम्म पुग्ने त होइन भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजी भइरहेका छन्, आकलन भइरहेका छन्, विभिन्न सिराबाट चर्चा भइरहेको छ। यति बेला रासोपाभित्र भाँड भैलो मच्चिँदै गर्दा देशको राजनीतिमा समेत एउटा नयाँ कोर्सको सुरुवात हुने देखिएको छ। अर्थात् अब पहिलो र दोस्रो दल नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस मिलेर सत्ता सहयात्रा गर्ने सहमति गरेका छन्। एमाले र काङ्ग्रेसको सत्ता सहयात्रा कति लामो होला या छोटो समयमै भत्किन्छ भन्ने सिराबाट विभिन्न आकलन र अड्कलबाजी भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा बुझाएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएर नयाँ सरकार गठनको बाटोलाई मार्ग प्रशस्त गर्न एमाले आह्वान गरेको छ, नेपाली काङ्ग्रेसले आह्वान गरेको छ। तर यो आह्वान भन्दा संवैधानिक अधिकारतर्फ लाग्ने भन्दै संसद फेस गर्ने अर्थात् विश्वासको मत लिने रणनीतिमा प्रधानमन्त्री प्रचण्ड लागेका छन्। हुन त प्रधानमन्त्री प्रचण्डसँग यति बेला बहुमत छँदै छैन, बहुमत जुटाउन सक्ने अवस्था पनि छैन, किनकि एमाले र काङ्ग्रेस एक ठाउँमा छन्, राष्ट्रिय सहमतिको सरकार गठन गर्ने हुङ्कार लगाइरहेका छन्, तर दुई दलबीच सत्ता स्वार्थको भागबण्डा मिलेको छ, अर्थात् आलो पालोमा सरकार चलाउने सहमति जुटेको छ। माओवादी केन्द्रको 32 सिट, रासोपाको 21 सिट र एकीकृत समाजवादीको 10 गरेर 63 सिट मात्रै प्रचण्डको साथमा छ। 257 सांसद संख्या रहेको प्रतिनिधि सभामा उनले बहुमतको परीक्षण गरिरहनुपर्ने राजनीतिक नैतिकता गुमाएका छन्। तर माओवादी केन्द्रले संसद फेस गर्ने निर्णय गरे अनुसार नै उनले संसदको फेस गर्ने बताइरहेका छन्। यति बेला एमाले काङ्ग्रेस बीचको सहमतिमा खेलेर ओलीलाई प्रधानमन्त्री बन्न नदिने रणनीतिमा प्रचण्ड लागेको, अर्थात् प्रधानमन्त्री प्रचण्डले यो भूमिका खेलिरहेको एमाले र काङ्ग्रेसको सहमतिमा फाटो ल्याउने प्रयास जारी राख्नलाई विश्वासको मत लिने बहाना बनाएको भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजी र आकलन भइरहेका छन्। विश्वासको मतको सामना गर्ने, संसद फेस गर्ने भनेर प्रधानमन्त्री प्रचण्ड बसिरहँदा यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न, नयाँ सरकार गठनका निम्ति सहयोग गर्न प्रधानमन्त्री प्रचण्डलाई आह्वान गरेका छन्। हुन त एमाले काङ्ग्रेसबीच सत्ता सहयात्राको, सत्ता सहकार्यको सहमति जुटेपछि पहिलोपटक महामन्त्री थापाले मुख खोलेका छन्। आखिर काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न किन आह्वान गरिरहेका छन्? यो आह्वान नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मात्रै होइन, नेकपा एमालेका नेताहरूले समेत आह्वान गरिरहेका छन्। नेपाली काङ्ग्रेसले त पार्टी बैठकबाटै मार्ग प्रशस्त गर्नका निम्ति आह्वान गरिरहेको छ। अबका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिएर नयाँ सरकार गठनका निम्ति एउटा सहज वातावरण बनाउन गरेको आह्वान प्रस्तुत गर्छौँ। अबका क्रममा काङ्ग्रेस महामन्त्री गगन थापाको यो अभिव्यक्ति।
स्वतन्त्रात्मक अहिलेको व्यवस्था, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सबैको स्वतन्त्रता, धार्मिक, राजनीतिक, आर्थिक, सांस्कृतिक स्वतन्त्रता, नेपालको विविधता, यो सबै कुराहरूलाई थप सुदृढ गर्ने गरिकन संविधानको पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गर्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको, त्यसैले यो कसैको कारणले गर्दाखेरि बनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो कि उहाँले विश्वासको मत लिनु पर्यो। हाम्रो अपेक्षा छ दलले अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमतमा परेको अहिलेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलेर नबस्नु होला भन्ने हो। त्यसैले जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ।
यो थियो काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति। उनी भन्दै थिए, बहुमत गुमाएपछि सत्ता सहयात्रामा रहेका दलहरू सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्री फिर्ता बोलाउने परिस्थिति बनिसकेपछि अब प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार गठनको प्रक्रियालाई सहयोग गर्नुपर्छ, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, फेरि पनि चलखेल गर्ने खालका षड्यन्त्रको तानाबाना बुन्नुहुन्न भनेर प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस महामन्त्री गगन थापाले सुझाव दिँदै थिए। यति बेलासम्म पनि प्रधानमन्त्री प्रचण्ड कामचलाउ सरकारको नेतृत्व गरिरहेका छन्। काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति बने पनि कहिले एमाले अध्यक्ष ओली केपी शर्मा ओलीले सत्ता पाउने अझै निश्चित बनेको छैन। अनि सरकारमा को को मन्त्री बन्लान् भन्ने विषयमा समेत आन्तरिक लेखाजोखा सुरु भए पनि मन्त्रीको नाम को को बन्न सक्छन् भन्ने सङ्केत बाहिर आएको छैन।
एमाले मन्त्रीको राजीनामा स्वीकृत गरेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार काम चलाउमा परिणत भएको छ। दीर्घकालीन असरका निर्णय नगर्न नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराएको छ। राजीनामा बोकेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका रासोपाका मन्त्री राजीनामा खल्तीमै बोकेर फर्केका छन्। अब प्रधानमन्त्री प्रचण्डले संसदको सामना गर्दासम्म साथ दिने पक्षमा रासोपा देखिएको छ। आखिर रासोपाले राजीनामा बोकेर बालुवाटार पुग्दा पनि किन राजीनामा फर्काएर आयो त? के प्रधानमन्त्री प्रचण्डकै पक्षमा रहने निर्णयमा पुगेको त? अबका क्रममा रासोपाले बालुवाटारमा राजीनामा पत्र बोकेर जाँदै गर्दा प्रधानमन्त्री प्रचण्डसँगको केही समयको भलाकुसारीपछि राजीनामा फिर्ता लिएर संसद फेस गर्ने बेलासम्म साथ दिने जुन निर्णय रासोपाले गरेको छ, किन गर्यो? प्रधानमन्त्री प्रचण्डले भेटका क्रममा आखिर के भने त? अबका क्रममा यो अभिव्यक्ति।
आज चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूमा सबै यहाँहरू विदितै हुनुहुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ, तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्ट सत्ताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यस तदनुरूप काम गर्छौँ।
यो थियो रासोपाका सचेतक सन्तोष परियारको अभिव्यक्ति। उनी भन्दै थिए, प्रधानमन्त्रीले विश्वासको मत लिने गरी संसदको सामना गर्ने परिस्थितिमा हाम्रा कतिपय सरकार सञ्चालनका क्रममा मुद्दा मिल्थे, हाम्रा एजेन्डा मिल्थे, हामी यो परिस्थितिमा प्रधानमन्त्री प्रचण्डलाई साथ दिन्छौँ, किनकि हामीले एमाले काङ्ग्रेसको गठबन्धनमा सहभागी नहुने निर्णय गरिसकेका छौँ। अब बरु जति सक्दो छिटो संसद फेस गर्ने गरी तयारी गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको रासोपा सचेतक परिवारले बताउँदै थिए। यति बेला रासोपा सचेतक मात्रै होइन, रासोपाले मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता सहयात्रामा नेकपा एकीकृत समाजवादीले समेत अहिलेसम्म साथ दिइरहेको छ। 10 जना सांसद रहेको नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्री प्रचण्डकै पक्षमा साथ दिइरहेको छ। हुन त बीचमा प्रचण्ड र नेकपा एकीकृत समाजवादी बीच केही फाटो आएको थियो। यो फाटो ल्याउनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूमिका खेलेको कोणबाट जसरी रासोपालाई सत्तामा ल्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूमिका खेलेका थिए, यसै गरी समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जसपा लगायतले समाजवादी मोर्चा बनाउँदै एउटा समाजवादको गन्तव्य तय गर्ने, समाजवादी विचारधाराका पार्टीहरू एक ठाउँमा उभिने जसरी निर्णय गरेका थिए, मोर्चा बनाएका थिए, यो मोर्चा भत्काउन समेत सत्ता सहयात्री दलका रूपमा प्रचण्डको साथमा लागेर एमाले अध्यक्ष ओलीले भूमिका खेले। जसपा विभाजनपछि समाजवादी मोर्चाको औचित्य सकिएको कोणबाट बहस भयो। यति बेला भने समाजवादी मोर्चाको औचित्य आवश्यकता फेरि पनि सतहमा आउने हो कि भन्ने चासो व्यक्त भइरहेको छ। समाजवादी मोर्चामै रहेको एउटा घटक अर्थात् प्रचण्ड सरकारमा सहभागी भएको एउटा घटक नेकपा एकीकृत समाजवादीले भने संसदको सामना गर्ने प्रधानमन्त्री प्रचण्डको निर्णयलाई स्वागत गर्दै संसदमा विश्वासको मत दिने निर्णय नै गरेको छ। अर्थात् संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिने परिस्थितिमा विश्वासको मत दिने पक्षमा नेकपा एकीकृत समाजवादी पुगेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको यो अभिव्यक्ति।
महाधिवेशनबाट हामी निक्लँदा एकताबद्ध, उत्साहित भएर कसरी निक्लन सक्छौँ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। सबै प्रतिनिधिहरूको चासो, चिन्ता, सङ्कल्प, प्रयत्न त्यही नै हो। त्यसमा हामी निराश छैनौँ। अलिकति समय लागेको छ, तर परिणाम राम्रै आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
सर्वसम्मत हुन्छ कि इलेक्सनै हुन्छ?
जेसुकै हुँदाखेरि पनि सर्वसम्मत हुन्छ। इलेक्सन हुँदाखेरि पनि हामी सर्वसम्मतिमै इलेक्सनमा जान्छौँ भनेको इलेक्सनको प्रक्रिया, इलेक्सनका मूल्यहरू हामी मानेरै जान्छौँ र सकेसम्म त्यो पनि नहोस् भन्ने कुरा त हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, आज पनि भन्न परेन होइन। निर्वाचनमा जान नपरिकन सर्वसम्मतिमै सबै मामला टुङ्ग्यौँ भन्ने हाम्रो प्रयत्न छ। त्यसमा अहिलेसम्म पनि हामी निराश छैनौँ। यी त अनेक हल्ला भन्दा पनि यसो यी समाधानका विभिन्न मोडालिटीहरू हुन्, हल्ला मात्रै होइनन्, विभिन्न छन्। त्यसमध्ये कुन चाहिँ उपयुक्त हुन्छ, कुन मोडालिटीबाट हामीले पार्टीलाई राम्रो सन्देश दिन सक्छौँ, अझै बढी एकताबद्ध हुन सक्छौँ भन्ने बारेमै हामी छलफल गर्दैछौँ। यस्तो छ, हामी कहाँ अहिले पनि राजनीति कसले के भन्छ भन्ने कुराले निर्धारित नहुने, कसले के गर्छ भन्ने कुरा नै हेर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले ती दुईटा ठुला दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नु भएको छ, के आजसम्म के गर्नु भएको छ, के बोल्नु भएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ, हामी यही सरकारबाट फिर्ता हुँदैनौँ। प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रो समर्थन जारी छ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार छ। त्यस पछाडि प्रधानमन्त्री के गर्नुहुन्छ? प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ। अन्तिमसम्म लिने हिसाबले जानुभयो भने हामी विश्वासको मत दिन्छौँ। ती पछिका कुरा भए, त्यसमा हामी छलफल गर्छौँ। हो, त्यसो गर्दा हामीलाई त यो प्रश्न हुनुपर्नेछ कि के के मुद्दामा उहाँहरूले संविधान संशोधन गर्न चाहनुभएको हो भन्ने कुरा अहिलेसम्म पनि हामीलाई भन्नुभएको छैन। त्यसको एकदमै मोटो सैद्धान्तिक कुरा मात्रै गर्नुभएको छ। त्यस विषयमा हामी कहाँ छलफलै भएको छैन। जुन दिन उहाँहरूले त्यसलाई अझ ठोस प्रस्तावको रूपमा ल्याउनुहुन्छ, हामीले त्यतिखेर छलफल गर्ने होइन। यस्तो छ, म अहिले पनि के भन्छु भने हामी सहमतिका लागि प्रयत्न गर्दैछौँ, हामी निराश छैनौँ, हामी सहमतिका लागि प्रयत्न जारी राखेका छौँ। ल, त्यसपछि फेरि अरू कुरा गरौँला।
यो थियो नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको अभिव्यक्ति। उनी भन्दै थिए, नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा उत्साह थपिएको छ। हामी उत्साहप्रद रूपमा अब महाधिवेशनबाट सर्वसहमतिको नेतृत्व चयन गर्दैछौँ, एउटा उत्साह बोकेर हामी पुनर्जागृत हुँदैछौँ भन्ने विचार राख्दै थिए भने सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदैनौँ, यो सरकारमा हामी छौँ, रहन्छौँ र संसद फेस गर्ने अवस्थामा हाम्रो मत प्रधानमन्त्री प्रचण्डको पक्षमा हुनेछ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले विगतमा के गरेका छन्, लामो नेतृत्व गरेको इतिहास कस्तो छ, उनीहरूले के भन्छन् के गर्छन् भन्ने कुरालाई हेर्नुपर्छ। दुईटा दल मिलेर स्थायित्व दिन खोजे, आवश्यकता अनुसार संविधान संशोधन गराउन खोजे र आलो पालोमा सरकार चलाउन खोजे भन्दैमा हौसिनुपर्ने, उनीहरूको पक्षमा जानुपर्ने अवस्था छैन। हामी प्रचण्डको पक्षमा छौँ र प्रचण्डलाई विश्वासको मत दिने परिस्थितिमा विश्वासको मत समेत दिन्छौँ भन्ने धारणा नेकपा एकीकृत समाजवादीका महासचिव भूषालको थियो। यता सत्ताको चर्चा चलिरहेको छ। सत्तामा को जाने को बाहिरिने भन्ने चियो चर्चा नेपालको राजनीतिमा सामान्य जस्तै बन्छ। यहाँ केही वर्षमै सत्ता बन्छन्, केही वर्षमै सत्ता भत्किन्छन्, सत्ताभित्र उनीहरू सत्तामा आउँदा मैमत्त हुन्छन्, सत्ताबाट बाहिरिसकेपछि सबथोक गुमेको सबै थोक सिद्धिएको आकलन गर्दै उनीहरू सत्ता भत्काउने खेलमा लाग्छन् अनि फेरि सत्ताको बनाउने र भत्काउने जुवारी नेपालको राजनीतिमा सामान्य जस्तै बनिरहेको छ। यतिबेला काङ्ग्रेस र एमाले आलो पालोमा सरकार चलाउने सहमति गरेका छन् र राष्ट्रिय सहमतिको सरकार भन्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने सम्मका सहमति दुई दलबीच बनेको छ र उनीहरूले अन्य दलहरूलाई समेत राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन आह्वान गरिरहेका छन्। यति बेलासम्म मधेसवादी केही दल यति बेला एमाले काङ्ग्रेसको सत्ता सहकार्यमा सहमत जस्ता देखिएका छन्, उनीहरूले साथ दिने सङ्केत गरेका छन्। तर 2/3 मत पुर्याएर संविधान संशोधन गर्ने तयारीसहित एमाले काङ्ग्रेसको सहयात्रा अघि बढ्न लागेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएका छैनन्। संसद फेस गर्छु भनेका कारण संवैधानिक व्यवस्था अनुसार एक महिनासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा सत्ता चलाउने हैसियतमा यति बेला पनि प्रधानमन्त्री प्रचण्ड रहेका छन्। यता सत्ताको चर्चा चलिरहँदा, सत्ता बनाउने र भत्काउने खेल चलिरहँदा संसदीय छानबिन समिति अर्थात् सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले धमाधम काम अघि बढाइरहेको छ। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी घोटालाको अभियोग लागेको छ। विगतमा प्रतिपक्षी बेन्चमा रहेको नेपाली काङ्ग्रेसले खरोसँग दरोसँग रविमाथि सहकारी घोटालाको प्रश्न उब्जाएको थियो र सँगसँगै रविमाथि मात्रै होइन, गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष ओली र उनका केही नेताहरूलाई समेत मुछेको विषयमा अनुसन्धान गर्न चुनौती दिएको थियो काङ्ग्रेसले। अब सत्ता पक्ष बन्दै गर्दा आफैले दिएका चुनौतीमा कसरी प्रस्तुत हुन्छ भन्ने प्रश्न काङ्ग्रेसतर्फ तेर्सिएको छ। यति बेला सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिले रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि मुछिएको सहकारीका सम्पूर्ण विवरण र गोर्खा मिडिया नेटवर्कमा गरिएको सहकारीको लगानीको विवरण सँगसँगै 29वटै समस्याग्रस्त सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न आह्वान गरेको छ र सँगसँगै रवि लक्षित अनुसन्धानलाई समेत समितिले तीव्रता दिइरहेको छ। पछिल्लो समय बैठक र निर्णय विभिन्न छलफल सँगसँगै आवश्यक कागजात मगाइरहेको यो समितिले के गरिरहेको छ त? अबका क्रममा सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका संयोजक सूर्यबहादुर थापाको यो अभिव्यक्ति।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिको नवौं बैठक आज सम्पन्न भएको छ। आज हामीले चाहिँ महालेखा परीक्षक माननीय तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीहरूलाई जानकारीका लागि आमन्त्रित गरेका थियौँ। महालेखाको 60औं र 61औं प्रतिवेदनमा पनि सहकारी क्षेत्रका समस्याका बारेमा उल्लेख भएको छ। 2075 सालदेखि नै महालेखाका प्रतिवेदनहरूमा सहकारी क्षेत्रका देखा परेका समस्याहरूका सन्दर्भमा उल्लेख भएको पाइन्छ। यद्यपि महालेखाको सिधै कार्यक्षेत्र सहकारी संस्थासम्म जोडिन्न, सहकारी विभाग, सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायतका कामहरूसँग जोडिन्छ। सहकारी विभागले सहकारी क्षेत्रको इन्फर्मेसन प्रणाली कोपोमिस तयार गरेको, तर त्यसको लागू राम्रोसँग कार्यान्वयन नभएको, लागू नभएको लगायतका कुराहरू पनि रहेका छन्। महालेखा परीक्षकज्यूले चाहिँ आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायतका सुपरिवेक्षणका सन्दर्भमा देखाइएका कैफियतको सम्बोधन र कार्यान्वयन गर्नुपर्ने लगायतका कुराहरू पनि राख्नु भएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणले यो क्षेत्रका विभिन्न सहकारी संस्थाहरूको अध्ययन गरेको छ। हाम्रै अनुसूचीमा रहेका 13, 14, 15, 17, 18 र 20 तथा दोस्रो अनुसूचीका 2, 5, 6, 7 र 8 गरेर चाहिँ 11वटा संस्थाहरूको उहाँहरूले अनुसन्धान सम्पन्न गरेको बताउनु भएको छ। 39वटा चाहिँ संस्थाको प्राप्त उजुरीको आधारमा छानबिनको प्रक्रिया सक्रिय रहेको बताउनु भएको छ। 11 मध्ये चाहिँ समस्याग्रस्तका 20 मध्ये 11वटाको उहाँहरूले हेरिरहनु भएको छ, 4वटाको चाहिँ अध्ययन पुरा गर्नुभएको छ र उहाँहरूले अनुसन्धान सम्पन्न गरेकोमा सरकारी वकिल कार्यालयमा चाहिँ अभियोजनका लागि पठाउने गरी पनि केहीलाई पठाउनु भएको छ, यो जानकारी गराउनु भएको छ। र सहकारी रजिस्ट्रारसँग हामीले चाहिँ समितिका तर्फ, विशेष समितिका तर्फबाट पत्राचार गरेर मागिएका कागजातहरूका सन्दर्भमा चाहिँ छलफल गरेका छौँ। नियमन, सुपरिवेक्षण र अनुगमनको विभागलाई, रजिस्ट्रारलाई प्राप्त कानुनी अधिकारको बारेमा कुरा गरेका छौँ र समग्रतामा सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा कुराहरू भएका छन्। यो धेरै विषयमा प्रश्न जिज्ञासा सहित उहाँहरूसँग राम्रो छलफल भएको छ र सहकारीलाई व्यवस्थित गर्ने सन्दर्भमा आज देखिएका समस्या समाधान गर्न, बचत अपचलनका समस्याहरू समाधान गर्न र बचत फिर्ताका सन्दर्भमा पनि सिङ्गो सहकारीलाई स्वस्थ बनाउन के गर्ने भन्ने सन्दर्भमा पनि उहाँहरूका सुझावहरू प्राप्त भएका छन्। यो हामीले विभिन्न क्षेत्रबाट सुझावहरू प्राप्त गर्ने सिलसिलामै यो चाहिँ काम गरेका छौँ र आजको बैठकले विभिन्न क्षेत्रबाट सहकारीलाई अध्ययनको अनुसन्धानको दायरामा कसरी हेरिएको छ, नियमनको व्यवस्थापनको हिसाबले, नीतिगत हिसाबले कसरी हेरिएको छ भन्ने बारेमा पनि समितिले महत्त्वपूर्ण जानकारी प्राप्त गरेको छ। कैयौँ विषयमा एकदम सोचेभन्दा भिन्न खालका तस्बिरहरू पनि प्राप्त भएका छन्। नियमनकारी निकाय छ, तर नियमनकारी निकायलाई चाहिने स्रोत छैन, जनशक्ति छैन, दक्ष जनशक्ति छैन, वित्तीय विषय हेर्नुपर्नेछ, प्रशासनिक जनशक्ति छ, एकदम न्यून जनशक्ति छ, कानुन बमोजिमका संयन्त्रहरू पनि बनेका छैनन्। यो खालको अवस्था पनि रहेको छ। अब हामीले आज चाहिँ सरसर्ती सहकारीका सञ्चालकहरूको यो समितिसँग छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस् भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छौँ। कानुन बमोजिम नै यो अपिल चाहिँ हामीले गरिरहेका छौँ। यो कुरा पनि राख्न चाहन्छु। यसबारेमा पनि हामीले विभिन्न ढङ्गले छलफल गरेका छौँ। अरू विषयमा हामीले अझै यो छलफलको क्रमलाई अगाडि बढाउँछौँ। विभिन्न सेक्टरसँग अझै बाँकी छ। हामीले खास गरी सिआइबीले हेरिरहेका सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा, देशभरि चाहिँ प्रहरीले ह्यान्डल गरिरहेका मुद्दाहरूको सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ। यस ढङ्गले हामीले आजको बैठक सम्पन्न गरेका छौँ र आज हामीले स्पेसिफिक निर्णय केही गरेका छैनौँ। बैठक लामो, खास गरी पोलिसी म्याटरमा, संरचनागत व्यवस्थापनमा, महालेखाको प्रतिवेदनदेखि सम्पत्ति शुद्धिकरण र सहकारी विभागको अनुसन्धान, नियमन, अनुगमन र सुपरिवेक्षण लगायतका काममा यी विषयमा चाहिँ बढी छलफल केन्द्रित गरेका छौँ। त्यसबारेमा हामी छलफल गर्छौँ, पछि निर्णय गर्छौँ। कानुन बमोजिम हुन्छ त्यसबारेमा। जेलमा बसेकाहरूसँग उनीहरू सँग कसरी समितिले चाहिँ सोधपुछ गर्ने, फरार रहेकाहरूलाई सम्पर्कमा आउन भने जस्तै विदेशमा बसेकाहरूले पनि सम्पर्क गर्नुहोस् भनेर भनेका छौँ। अरू चाहिँ समितिको सम्पर्कमा उपलब्ध हुनेहरूसँग हामीले सोधपुछको प्रक्रिया अगाडि बढाउने कार्यविधिमा व्यवस्था गरेका छौँ। अब त्यसमा उपलब्ध नभएर जानकारी नगराउने, उपलब्ध नहुने, सम्पर्कमा नआउने व्यक्तिहरूका सन्दर्भमा हामी समितिमा फेरि छलफल गर्छौँ।
सुनिहाल्नुभयो, सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले गरिरहेको काम। यो समितिका संयोजक सूर्यबहादुर थापा भन्दैछन्, समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित गराउन निर्देशन दिएको छ। उपस्थित भएर अनुसन्धानमा सघाउन भनिएको छ र सँगसँगै यसअघि गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको लगानीको विषयमा समेत विवरण मागिएको छ। अब संसदीय छानबिन समितिले विशेष तदारुकताका साथ समयमै प्रतिवेदन दिने गरी काम गरिरहेको छ। यसमा सत्य तथ्य लुकाएर गलत प्रतिवेदन जाँदैन, सत्य जे हो, वास्तविकता जे हो त्यही प्रतिवेदन जान्छ र दोषीहरू कारबाहीको दायरामा आउने गरी सिफारिस हुन्छ, निर्दोष बचाइन्छ अर्थात् बच्छन् भन्ने विषयमा उहाँले धारणा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यति बेला सत्ताको खेल चलिरहेको छ। सत्ता आफ्नो पल्टामा पार्न काङ्ग्रेस र एमाले पहिलो र दोस्रो दल सहमत बनेका छन्। उनीहरूले आलो पालो सरकार सञ्चालन गर्ने सहमति गरिसकेका छन्। सङ्घीय सरकारमा मात्रै होइन, प्रदेश सरकारमा पनि तीन तीनवटा प्रदेश सरकारको भागबण्डामा करिब करिब एमाले र काङ्ग्रेसबीच सहमति जुटेको छ। अनि आवश्यकता अनुसार संविधान संशोधन गर्ने अर्थात् निर्वाचन प्रणाली संशोधन गरेर आगामी निर्वाचनमा ठूला दलको पक्षमा बहुमत जुटाउने गृह कार्य समेत संविधान संशोधन मार्फत गर्ने सहमति बनेको छ। तर संविधान संशोधन गर्नका निम्ति त्यति सजिलो भने छैन, यसका प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। संविधान संशोधनका नाममा संविधानलाई अनावश्यक चलाएर परिवर्तनलाई नै नष्ट गर्ने तरिकाले, देशमा भाँडभैलो मचाउने तरिकाले, विदेशको हस्तक्षेपलाई स्वीकार गर्ने तरिकाले कतै एमाले र काङ्ग्रेस अघि बढ्ने त होइनन्। 2047 सालकै संविधान अर्थात् राजा सहितको हिन्दू राष्ट्रको व्यवस्थामै एमाले र काङ्ग्रेसले देशलाई फर्काउने त होइनन् भन्ने सिराबाट समेत नेकपा माओवादी केन्द्रले अनेकन आशंका गरिरहेको छ। तर परिवर्तनलाई संस्थागत गर्दै, परिवर्तनलाई थप मजबुत र बलियो बनाउँदै अब देशलाई समृद्ध बनाउन, अस्थिर राजनीतिलाई निस्तेज पार्नका निम्ति एमाले काङ्ग्रेसबीच सहमति भएको, सहकारी भएको, देश र जनतालाई अहित हुने काम हुन्न भन्ने विश्वास एमाले र काङ्ग्रेसका नेताहरूले बाँडिरहेका छन्। यता सत्ता स्वार्थको खेल चलिरहँदा, सत्ता बनाउने र भत्काउने चलखेल चलिरहँदा देश भने यति बेला शोकमा डुब्ने परिस्थिति बनिरहेको छ। अर्थात् मनसुनी वर्षा सक्रिय भएसँगै देशमा बाढी पहिरो डुबानका विभिन्न वितरणाहरू देख्नु परेको छ, झेल्नु परेको छ। मनसुन भित्रिएको 25 दिनको अवधिमै नेपालमा 45 जनाको बाढी पहिरो र डुबानबाट र चट्याङ लागेर मृत्यु भएको छ। 8 करोड बढीको क्षति भएको सरकारले प्रारम्भिक आकलन गरेको छ, प्रारम्भिक मूल्याङ्कन गरेको छ। अझै आगामी आइतबारसम्म अर्थात् एक सातासम्म नै भारी वर्षा हुने सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिइरहेका छन्। जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले आइतबारसम्म भारी वर्षा हुने सतर्कता अपनाउनु पर्ने भन्दै दिएको सुझाव र मौसमको पूर्वानुमान बारेको गराएको जानकारी अब हामी प्रस्तुत गर्छौँ। अबका क्रममा जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीको यो अभिव्यक्ति।
नेपालमा मनसुन सुरु भएको आज लगभग लगभग 25 दिन, 24-25 दिन भएको छ। जेठको 28 गतेदेखि सुरु भएको मनसुनले सुरुवाती अवस्थामा नै धेरै ठुलो हानि नोक्सानी गरेको अवस्था देखिन्छ र हिजोसम्मको क्षतिलाई चाहिँ विश्लेषण गर्दाखेरि लगभग लगभग 47 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यही बिचमा यो 25 दिनमा भएको छ। लगभग 46वटा भौतिक संरचनाहरू पनि यही बिचमा बाढी पहिरोको कारणले गर्दाखेरि ड्यामेज भएको होइन, ध्वस्तै भएको अवस्था छ। भनेपछि अब मान्छेको जीविकोपार्जनसँग जोडिएको पशु चौपाया लगभग 259वटा पशु चौपाया पनि मारिएको अवस्था छ र जम्मा यो बिचमा 25 दिनमा 400वटा यो जलवायुजन्य घटनाहरू भनौँ न, यो बाढी पहिरो डुबानका घटना, चट्याङको घटनाहरू छन् भए 400 जति, त्यसमा भएको क्षति हो यो। यसलाई चाहिँ विश्लेषण गर्दाखेरि हामी यो पहिलो महिना अझ औसतभन्दा कम पानी परेको अवस्था छ, औसतभन्दा बढी पानी पर्ने अवस्था चाहिँ अब सुरु भयो जब हामी जुलाईमा प्रवेश गऱ्यौँ, अर्थात् असाढको चाहिँ 15 पछाडि जब हामी प्रवेश गऱ्यौँ, असाढको 15देखि लिएर अब चाहिँ असोजसम्मको अवस्थामा चाहिँ औसतभन्दा बढी पानी पर्ने अहिले होइन, धेरै पहिला चाहिँ यसको विश्लेषण जल तथा मौसम विज्ञान विभागले पनि गरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब हाम्रो पछिल्लो वर्षको क्षतिहरूलाई पनि हामीले आकलन गरेर हेर्ने हो भने नदी किनारमा भएका बस्तीहरू, नदी किनारमा भएका भौतिक संरचनाहरू, विद्युतका ऊर्जाका संरचनाहरू, स्कुलदेखि लिएर हाम्रो खानेपानी अनि त्यसपछि हाम्रो कृषि, यी सबैमा चाहिँ अहिले यसको प्रभाव परेको छ। त्यसले चाहिँ हानि नोक्सानी चाहिँ थुप्रेको अवस्था छ। र आज हामी 8 करोड 20 लाखको क्षतिको कुरा गर्दैछौँ, जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ, यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्वकार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने। हामीले यो क्षति, हामी अब नेपाल चाहिँ धेरै धनी देश होइन, हामी चाहिँ विकासको योजनामा काम गर्दैछौँ भनेपछि हामीले 24 दिनमा 25 दिनमा 8 करोडको क्षति बेहोर्नु भनेको चाहिँ हाम्रो लागि ठुलो क्षति हो। त्यो 8 करोडमा हामी धेरै ठुलो चाहिँ अर्को विकासको योजना गर्न सक्थ्यौँ। भनेपछि मानवीय क्षति यसमा गणना नै गरिएको छैन, यो आर्थिक क्षति मात्रै गणना गरिएको छ, गैर आर्थिक क्षतिहरूको चाहिँ यसमा गणना गरिएको छैन। भने गैर आर्थिक क्षतिको पनि गणना गर्ने हो भनेपछि बस्तीले चाहिँ कुनै कुनै ठाउँमा पहिरो गएर बस्ती नै चाहिँ के अरे सार्नुपर्ने अवस्था भएको छ। भनेपछि कुनै ठाउँको चाहिँ त्यो सांस्कृतिक अवस्था, मान्छेको चाहिँ एट्याचमेन्ट, त्यो सबै चाहिँ नोक्सान भएको छ यसमा। भनेपछि त्यसलाई हामीले काउन्ट गरेका छैनौँ। इकोसिस्टम, वनस्पति कति नाश भए त्यसको पनि हामीले चाहिँ यसमा आकलन गरेको अवस्था चाहिँ छैन। भनेपछि समग्रमा चाहिँ अब सबै तर्फबाट, राज्यको तर्फबाट, तपाईँहरू जस्तो यो मिडिया हाउसको तर्फबाट हैन, अब खास गरेर सिभिल सोसाइटीको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामहरू आफ्नो क्षेत्रमा धेरै छन्। जस्तो मिडियाले चाहिँ कम्युनिकेसन, अब पानी पर्दैछ है भनेपछि अब आगामी दिनमा अब यो पछिल्लो समयमा एउटा भन्नुपर्ने कुरा के छ भने यो मनसुन ट्रफ, मनसुनको न्यून चापीय रेखा उत्तरतिर छ भनेपछि नेपालको नजिक छ र नेपालको नजिक जब मनसुनको न्यून चापीय रेखा आउँछ त्यति बेला नेपालमा बढी पानी पर्छ। त्यो स्वाभाविक हो, किन भन्दाखेरि न्यून चापीय अवस्था जहाँ जहाँ बन्छ त्यसको वरिपरि चाहिँ ठुलो पानी पर्छ। भनेपछि आज, भोलि, पर्सि र यो शनिबार आइतबारसम्म चाहिँ नेपालमा औसतभन्दा बढी पानी पर्ने र धेरै ठाउँमा आइसोलेटेड रेन भन्छ, जस्तो पोखराको वरिपरि, सुदूरपश्चिममा दिपाइलदेखि लिएर चाहिँ त्यो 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 सेरोफेरोमा एउटा रेडियस बनाएर चाहिँ यसले पानी पार्छ। भनेपछि काठमाडौँको वरिपरि, त्यस्तै चाहिँ अब कोशी प्रदेशको केही भूभागमा भनेपछि आइसोलेटेड हेभी रेनफल हुने अर्थात् धेरै भारी वर्षा हुने सम्भावना पनि केही ठाउँमा छ भने केही ठाउँमा मध्यम वर्षा र केही ठाउँमा हल्का वर्षाको सम्भावना पनि छ। तर जुन ठाउँमा भारी वर्षा हुन्छ त्यो ठाउँको थ्रेसहोल्ड यो त्यहाँको भूबनौटले थेक्ने त्यो एक्सिड गर्यो, त्यो चाहिँ नाग्यो भनेपछि त्यहाँ पहिरो जाने जुन हामीले देखिसक्यौँ। जस्तो अस्तिकै चाहिँ ठुलो पानी पर्दाखेरि चाहिँ यो मुगलिङदेखि चितवनको राजमार्गमा पहिरो गइ नै हाल्छ। भनेपछि त्यहाँ चाहिँ लगभग लगभग 100 मिलिमिटर पानी पर्दाखेरि नै पहिरो जान्छ। भनेपछि हाम्रो थ्रेसहोल्डले 1 घन्टामा 60 मिलिमिटर या 3 घन्टामा 80 मिलिमिटर वा 12 घन्टामा चाहिँ 100 मिलिमिटर र 12 घन्टामा 120 मिलिमिटर र 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो भने त्यसले चाहिँ पहिरो ल्याउँछ, बाढी ल्याउँछ भनेर जल तथा मौसम विज्ञान विभागको थ्रेसहोल्ड छ। यद्यपि त्यो थ्रेसहोल्डमा अहिले धेरै हाम्रो मानवीय क्रियाकलापले गर्दाखेरि सडकमा खनिएका छन्, गाउँमा, चुरेमा अर्थात् चाहिँ पहाडमा, तराईमै पनि कतिपय भौतिक संरचनाहरू बनेका छन्, अर्थात् चाहिँ हुलाकी रोडहरू जुन अब हाम्रो पूर्वदेखि पश्चिमसम्म बनेको छ त्यसमा पनि कतिपय निकास नभएको कारणले गर्दाखेरि तराईको डुबान छ। भनेपछि भारतको र नेपालसँगको चाहिँ हेर्ने हो भनेपछि भारतले आफ्नो ठुलो सडक बनाएको छ र त्यो सडक बनाउँदाखेरि चाहिँ पानीको निकास दिएको छैन र त्यसले गर्दाखेरि पनि नेपालकी भूभागहरू, तराईको चाहिँ दक्षिणतर्फको भूभागहरू जहिले पनि हामी यो फिल्ड सर्वेक्षणमा जाँदाखेरि चाहिँ डुबान हुने खतरा छ, खतरा छ भनेर स्थानीय समुदायबाट आइराखेको अवस्था छ। भनेपछि हामीले भौतिक संरचना बनाउँदाखेरि चाहे त्यो नेपालले आफैले बनाउने होस्, चाहे त्यो छिमेकी देशले बनाउने होस्, यो अहिलेको भूबनौट, अहिलेको चाहिँ यो जलवायुको असर, पानी पर्ने तौर तरिकालाई पनि मध्यनजर गरेर बनाइदियो भनेपछि यो नै हाम्रो चाहिँ अब दक्षिण एसियाली अब सार्कको एउटा उद्देश्य पनि हामी संयुक्त रूपमा विपदको जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने छ। भनेपछि एउटा देशले बनाउने संरचनाले अर्को देशलाई पनि क्षति नगरोस् भन्ने हिसाबले पनि हामीले ध्यान दिनुपर्छ र त्यो कुराको लागि हामीले टाढा जानु पर्दैन। तराईको मधेसको जुन सिमानामा बनेको भारतको चाहिँ ठुलो सडक छ त्यसलाई हेर्दा पनि त्यो देखिन्छ। भनेपछि समग्रमा हामीले मैले भन्दाखेरि भौतिक संरचना बनाउँदाखेरि बर्खाको समयमा जति बेला धेरै पानी पर्दैछ र पानी पर्ने फोरकास्ट पनि गरिएको अवस्थामा चाहिँ हामीले सडक खन्दाखेरि सडक अहिले 3 दिनको लागि हल्ट गरौँ, रोकौँ, यातायातका साधनहरू चाहिँ कच्ची सडकमा नचलाउँ, अर्थात् चाहिँ पहिरो जाने जोखिम भएका क्षेत्रहरू आइडेन्टिफाई भएका छन् भने चाहिँ त्यहाँको बस्तीलाई चाहिँ केही समय सार्नुपर्ने अवस्था पनि हुनसक्छ भने त्यो पनि सारौँ र जबरजस्ती चाहिँ यो खहरे खोलामा गाडी हाल्ने अर्थात् त्यहाँ कतिपय पुरिएको अवस्था चाहिँ हामीले पछिल्लो एक हप्तामा पनि देख्यौँ। भनेपछि जबरजस्ती नगरौँ, सूचनालाई चाहिँ आधार मानौँ, पूर्व सूचनालाई चाहिँ अलिकता आत्मसम्मान पनि गरौँ र केही चाहिँ आफूलाई डाउट लाग्यो कुनै ठाउँमा जानु छ भनेपछि 1155 जल तथा मौसम विज्ञान विभागको नम्बर छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गर्दाखेरि पनि अहिले 24 घन्टा जल तथा मौसम विज्ञान विभागले पनि त्यो बाढीको पूर्व सूचनालाई चाहिँ 24 घन्टा बनाएको छ, रातिदेखि लिएर जुनसुकै समयमा पनि त्यो एक्सेस गर्न सकिन्छ। भने यसरी चाहिँ बुलेटिन सामाजिक सञ्जालमा पनि जहाँ अथेन्टिक छ, जहाँबाट चाहिँ सूचना आउँछ भन्ने चाहिँ यहाँलाई लाग्छ त्यो पनि हेर्दा र स्थानीय आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्र र राष्ट्रिय आपतकालीन केन्द्रलाई चाहिँ एकदमै फङ्सनल बनाऊ र त्यो आपतकालीन केन्द्र जसरी नाम राखिएको छ त्यो नाम अनुसारको काममा त्यसलाई परिणत गरौँ भन्ने चाहिँ मेरो सुझाव पनि छ। पानी पर्ने तौर तरिकामा धेरै परिवर्तन आएको चाहिँ पछिल्लो समयमा देख्न सकिन्छ। एकै ठाउँमा यहाँले भने जस्तो यो हाँडी घोप्टे पानी या मुसलधानी पानी पर्छ, त्यो एक ठाउँमा धेरै ठुलो पानी पर्छ र यस्तो पानी परेको अवस्था देख्दाखेरि धेरैले चाहिँ त्यसबाट डराउने अवस्था, ओहो यति ठुलो पानी पर्यो भन्ने हुन्छ। तर त्यसको चाहिँ रेन्ज 3 किलोमिटर या 4 किलोमिटर या 5 किलोमिटर टाढा जाने हो भनेपछि त्यहाँ पानी देखिँदैन। भनेपछि एउटा रेन्जमा जहाँ त्यो पानी पर्छ, अहिले पानी पर्ने अहिलेको अवस्थामा पनि यो पछिल्लो आगामी 3-4 दिनको अवस्थामा पनि यो खालको आइसोलेटेड रेनफल हुने सम्भावना कुनै कुनै ठाउँमा जहाँ एकदम त्यसको भनौँ न त्यो फोकस भएको छ पानी पर्ने, त्यहाँ चाहिँ भारी वर्षा र त्यसको आउटर लेयरमा चाहिँ हल्का वर्षा हुन्छ भने त्यो जहाँनिर चाहिँ त्यो कन्सन्ट्रेट त्यसको रेडियसको जुन सेन्टर हुन्छ, त्यो केन्द्र हुन्छ, त्यो केन्द्रमा चाहिँ भारीभन्दा भारी वर्षा हुनसक्छ। त्यो भारीभन्दा भारी वर्षा भएको ठाउँमा चाहिँ धेरै जोखिमहरू हुने, पहिरो जाने या त्यहाँबाट चाहिँ खहरे खोला चाहिँ बग्ने या त्यहाँबाट चाहिँ भनौँ न ठुलो के अरे कुनै तराईको क्षेत्र छ भने डुबान हुने, यस्तो पनि हुनसक्छ। भनेपछि कुन क्षेत्रमा जोखिम हुन्छ भन्नेको आकलन त गर्नु नै पर्यो। जस्तो तराईमा चाहिँ बाढी मात्रै आउँदैन, डुबान पनि हुन्छ। सहरमा चाहिँ तपाईँको बाढी मात्रै आउँदैन, सहरमा चाहिँ एकैछिनमा तपाईँको अहिले 2 घन्टा 3 घन्टा लगातार पानी पर्ने हो भने काठमाडौँको पनि धेरै क्षेत्र डुबानमा पर्छ। भनेपछि सहरी क्षेत्रहरू धनगढीदेखि लिएर हामी हिजो अस्ति पनि देख्यौँ, विराटनगरदेखि लिएर विराटनगरको एयरपोर्ट चाहिँ डुबेको अवस्था हामीले देखिसकेका छौँ यही पानीमा। भने त्योभन्दा बढी पानी पर्दैछ भनेपछि हाम्रा क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जति पनि भौतिक संरचनाहरू हाम्रा छन् जो चाहिँ अति नै के अरे संवेदनशील छन्, त्यो संवेदनशील क्षेत्रलाई पनि हामीले कसरी जोगाउने भन्ने एउटा पाटोमा पनि ध्यान दिनुपर्ने। अर्को चाहिँ अलिकता हामीले मौसम पूर्वानुमानलाई पनि सकिन्छ भनेपछि मेरो सुझाव, मेरो आफ्नो अनुभवबाट भन्दा जुन ठाउँमा ठुलो पानी पर्दैछ त्यही ठाउँमा कस्टमाइज फोरकास्ट गरिदियो भने, यद्यपि चाहिँ अहिले त्यो आएको छ नक्सामा पनि यो ठाउँमा बढी पानी पर्दैछ भनेर जल तथा मौसम विज्ञान विभागले नक्सा जारी गरेको अवस्था छ। त्यो जारी 3 दिन अगाडि गरिन्छ, तर प्रत्येक चाहिँ अब बिहान र साँझको अवस्थामा पनि त्यस्तो खालको बुलेटिन यो बर्खाको समयमा जारी गरिदियो भने, जस्तो दिपायललाई केन्द्रबिन्दु बनाएर वरिपरि चाहिँ ठुलो पानी पर्दैछ वा सुर्खेतलाई केन्द्रबिन्दु बनाएर ठुलो पानी पर्दैछ वा दाङलाई बनाएर पर्दैछ या पोखरालाई बनाएर पर्दैछ या यतापट्टि चाहिँ सिन्धुपाल्चोकलाई बनाएर पर्दैछ भन्ने खालको कस्टमाइज पूर्व सूचना प्रणाली बन्यो भनेपछि त्यही क्षेत्रका मान्छेहरू बढी सचेत पनि हुन्छन्। त्यही क्षेत्रको चाहिँ अब अथोरिटीहरू पनि खास गरेर सुरक्षा निकायहरू, भोलिन्टियरहरू, रेड क्रसहरू पनि बढी अलर्ट हुने। तर एकदमै एकै खालको सूचना जाँदाखेरि चाहिँ पानी परेको क्षेत्रका मान्छेलाई जोखिम हुन्छ, पानी नपरेको क्षेत्रको मान्छेलाई चाहिँ फेरि यो एकदमै फोरकास्ट मिलेन भन्ने खालको ब्लेम पनि आउँछ।
यो थियो जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीको भनाई। उनी भन्दै थिए अझै केही दिन आगामी आइतबारसम्म भारी वर्षा हुने आकलन छ, पूर्वाकलन छ, यसमा सतर्कता अपनाउन सबैलाई सुझाव दिनुपर्छ र सँगसँगै मौसमी प्रणालीको बारेमा चुस्त दुरुस्त जानकारी सरकारी संयन्त्रले अर्थात् मौसम विज्ञान विभागले गराउन सकेमा पनि नागरिकलाई जोखिमबाट बचाउन सकिन्छ। मौसम मनसुनी वर्षाबाट हुन सक्ने विपदको जोखिम न्यूनीकरणका निम्ति पूर्व सूचना समेत पहिलो प्राथमिकता हो। यतातर्फ मिलेसम्म भूमिका खेल्नुपर्छ भन्ने उनको सुझाव रहेको थियो र केही दिन भारी वर्षा हुने भएकाले सतर्कता अपनाउन आम नागरिकहरूलाई विज्ञका नाताले डाक्टर धर्म उप्रेतीले आह्वान गरेका थिए। यता मौसमको मनसुनी विपदको पीडामा नागरिकहरू छटपटाइरहँदा अर्कोतर्फ सत्ताको खेल चलिरहेको छ। सत्तामा प्रचण्ड बसुन् वा ओली या देउबा, जो कोही बसे पनि टेस्टेड अनुहारसँग जनताले आशा गर्ने, भरोसा गर्ने ठाउँ छैन। युवा पुस्तामा केही आशा भए पनि युवा पुस्ताले नेतृत्वमा कहिले पुग्ने अझसम्म क्लिन सिन देखेको छैन। अब देशको राजनीति सत्ता स्वार्थको फोहोरी खेती नबनोस्, देश र जनताको हितमा नेताहरूले भूमिका खेलुन्, प्रवृत्ति सुधारुन्, देश र जनताको पक्षमा काम गरून्, जनताले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।